प्रथम मेयर रनिङ कपको हामी आज तेस्रो दिन चौथो खेलमा छौँ र म आज खेल सुरु हुन लागिसकेको छ। म ढिलाइ नगरिकन आसन ग्रहण क्रमलाई म जोड्न चाहन्छु। ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 1 का वडा अध्यक्ष नवराज भूषाल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय व्यक्तित्व केएन सिलवाल सरलाई पनि म आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हुन गइरहेको छ, फर्स्ट हुइसल बजिसकेको छ। अब हामी केही समय खेलमा समय दिनेछौँ। धन्यवाद।
आज जर्सी नम्बर आएको छ उनीहरूको, भोलि जुधेपछि अर्कै ल्याउँछ। नम्बर फरक परेन, नम्बर मात्रै ल्याउँछ।
बिहान हामी जाँदाखेरि मोबाइल र चस्मा मोबाइल टिपेँ मैले, के अरे मोबाइल टिपेँ, चस्मा चाहिँ टिपेन रहेछ क्या।
चार नम्बर। चार नम्बर।
अहिले भइरहेको खेल खैरहनी नगरपालिका वडा नम्बर 1 भर्सेस वडा नम्बर 7 बीच खेल भइरहेको छ। को पहिलाको खेलमा 2 मिनट थप गरिएको छ।
वडा नम्बर 1 भर्सेस वडा नम्बर 7 बीचको खेलको हालसम्मको अवस्था दुवै तर्फबाट दुई दुई गोल रहेको छ र यति बेला हामी दोस्रो हाफको खेल सुचारू हुन गइरहेको छ। यतिखेर खेल मैदानको पश्चिमतर्फ खैरहनी नगरपालिका वडा नम्बर 7 का खेलाडीहरू रहेका छन् भने पूर्वतर्फ आकाशे निलो।
यतिखेर वडा नम्बर 7 को खेलाडी परिवर्तन हुँदैछ।
दाइलाई मैले जोगाएर लिएर आएको।
7 2 गोल सहित खेलमा प्रतिस्पर्धा गरिरहेका छन् र हालसम्मको स्कोरमा वडा नम्बर 3 ले अग्रता आजको खेलको दोस्रो हाफको पनि अन्तिम हुसिल बजिसकेको छ र आजको खेल 2 विरुद्ध 3 गोल गर्दै खैरहनी नगरपालिका वडा नम्बर 1 जित हासिल पार्न सफल भएको छ। वडा नम्बर 7लाई 3 गोल गर्दै 2 विरुद्ध 3 गोल गर्दै वडा नम्बर 1 जित हासिल गर्न सफल भएको छ। आजको खेलमा अञ्जन चौधरी हुन सफल भएका छन्। निकै राम्रो खेल प्रदर्शन गर्दै आफ्नो टिमलाई पनि जित दिलाउन सफल भएका छन् र म्यान अफ the match पनि प्राप्त गर्न सफल भएका छन्। विजेता टिमलाई धेरै धेरै बधाई।